नेपाल प्रहरीका प्रमुख प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले पदिय मर्यादामा रहेर काम गर्न प्रहरी संगठनका अधिकारीहरूलाई सचेत गराउनु भएको छ। पूर्व प्रहरी कर्मचारी परिषद नेपालको छैठौं वार्षिक साधारण सभालाई शनिबार सम्बोधन गर्दै प्रहरी प्रमुख खनालले पदिय मर्यादामा रहन सबैलाई सचेत गराउनु भएको हो। 24 घण्टा काममा परिचालित हुँदा पनि प्रहरी संगठन सधैँ आलोचनाको केन्द्रमा रहने गरेको भन्दै उहाँले पदीय दायित्व र मर्यादालाई केन्द्रबिन्दुमा राखेर काम गर्न आग्रह गर्नुभयो। कानुनमा भएका छिद्र मार्फत पदीय दुरुपयोग गराउन खोज्नेप्रति सधैँ सचेत रहन पनि उहाँले आग्रह गर्नुभयो।
कानुन कार्यान्वयन गर्नको सन्दर्भमा गर्दाखेरि तलमाथि कहीँ हुन जाँदाखेरि कसैलाई परिलक्षित गरेर अथवा कसैमाथि डिस्क्रिमिनेसन गरेर अथवा गर्नुपर्ने काम नगर्दाखेरि कहीँ कहीँ लुपहोल्सहरू पनि त्यहाँ उब्जिँदा रहेछ। त्यो लुपहोल्सहरूलाई नै दुरुपयोग गरेर नेपाल प्रहरीका कर्मचारीलाई परिवारबाट होस्, समुदायबाट होस् अथवा बाहिरबाट पनि, यो त प्रहरी छ, यसले गर्न सक्छ। कुनै ठाउँमा गाडी ल्याइदिनु पऱ्यो भने गाडी झिकाइदिनु न त प्रहरी छ तपाईँको भन्ने। घरैबाट पनि कहीँ न कहीँ यस्ता कुराहरू आउने जुन सन्दर्भहरू छन् त्यसलाई छोड्नुपर्छ भन्ने मेरो मानसिकता छ। कुनै ट्राफिक प्रहरी कर्मचारी छ भने ट्राफिकको काम गर्ने हो, यातायात व्यवस्थापन गर्नका लागि उसले म्यानुअली रूपमा व्यवस्थापन गर्ने हो, तर ट्राफिक प्रहरीले कुनै गाडी खोज्नका लागि जाने होइन।
प्रहरी संगठन बलियो भएमा पूर्व प्रहरीहरूप्रतिको आस्था र सम्मान पनि बढ्ने भन्दै उहाँले प्रहरी संगठनलाई बलियो बनाउन आवश्यक सहयोग गर्न पूर्व प्रहरी कर्मचारी परिषद नेपाललाई आग्रह गर्नुभयो।
हिजोबाट कामहरू भएको छन्। प्रहरी महानिरीक्षकले गर्नुपर्ने अहिलेको सन्दर्भमा दृढतापूर्वक इमान्दारपूर्वक अगाडि बढेको छ भने मैले पूर्व प्रहरी कर्मचारीहरूको सङ्गठन या परिषदको तर्फबाट नि के अपेक्षा राख्छु भने यो सङ्गठनलाई बलियो बनाऊ। बलियो भनेको कानुन सम्मत काम गर्न सक्ने, निर्भीकतापूर्वक, निष्ठापूर्वक, इमान्दारपूर्वक उभिन सक्ने बनाऊ, त्यो हो मेरो चाहना।
उहाँले प्रहरी संगठनले सधैँ साधन स्रोतको अभाव खेपिरहनु परेको तितो यथार्थका बीच सुरक्षालाई पनि विकासको अवधारणासँगै अघि बढाउनु पर्ने मान्यता स्थापित गराउन आफू प्रयत्नशील रहेको बताउनुभयो।
Do like and subscribe Kendrabindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendrabindu. Keep loving and keep supporting. Thank you so much.